उर्जामन्त्री कुलमान घिसिङले आज विद्युत प्राधिकरणका एमडी हितेन्द्र शाक्यलाई खुब थर्काएका छन् र खुब गाली गरेका छन्, किनभने हितेन्द्र शाक्यले विद्युत प्राधिकरणको महसुल कल कारखाना र कम्पनीहरूले 25 अर्ब तिर्न बाँकी छ र 25 अर्ब कल कारखाना र कम्पनीहरूले दिएका छैनन् र त्यो विद्युत महसुल हितेन्द्र शाक्यले नउठाएको भनेर कुलमान घिसिङ धेरै नै हितेन्द्र शाक्यप्रति आक्रोशित बनेका छन् र रिसले चुर भएका छन्, किनभने कुलमान घिसिङले निर्देशन दिएका थिए र त्यो कम्पनी र कल कारखानाबाट तिमीले 25 अर्ब बिलहरू, महसुल बिलहरू, विद्युतको बिलहरू तिर्नु पर्दैन, उठाउनु पर्दैन, कम्पनीलाई त्यो माग्नु पर्दैन पैसा भनेर आज कुलमान घिसिङ हितेन्द्र शाक्यमाथि आइलागेका छन् र विद्युत प्राधिकरणका हितेन्द्र शाक्य आज डरले आज उनी रातो पिरो भएका छन् र उनी धेरै नै डराएका थिए। उनको अनुहारबाट धेरै नै कालो निलो र रातो पिरो भएका थिए। आज कुलमान घिसिङले ठाडो आदेश दिएका छन्, अबको केही महिना र केही दिनमा यो विद्युत महसुल 25 अर्बको विद्युत महसुल उठाउनु, त्यो कल कारखाना र कम्पनीलाई छिटोभन्दा छिटो त्यो दिनो लाउनु भनेर हितेन्द्र शाक्यलाई आज कुलमान घिसिङले आदेश दिएका छन् र निर्देशन दिएका छन्। र अबको केही महिना र केही दिनमा हितेन्द्र शाक्यले विद्युत प्राधिकरणको त्यो बिल जुन छ, कल कारखाना कम्पनीहरूले जुन विद्युत बाले बापत महसुलहरू तिर्नुपर्नेछ र त्यो पैसाहरू तिर्नुपर्नेछ, त्यो उठाउन नसके कुलमान घिसिङले विद्युत प्राधिकरणका एमडीलाई हटाउन सक्ने खालको चेतावनी दिएका छन्। र अब हितेन्द्र शाक्यले अब के गर्लान्, त्यो विद्युत महसुल 25 अर्ब उठाउलान् कि नउठाउलान् कि हितेन्द्र शाक्यको जागिर अथवा उनको यो पदै जाला भन्ने अब केही हेर्न बाँकी छ। अब के होला त अबको समय? उनले उठायो भने उनको पद जोगिन्छ, उनले उठाउन सकेन भने उनको पद र उनको जागिर च्वाट हुने देखिएको छ। र कुलमान घिसिङको ठाडो आदेश पछाडि अब हितेन्द्र शाक्य जो विद्युत प्राधिकरणका एमडी छन्, अब उनको कदम र उनको चाल के कस्तो रहनेछ, विद्युत महसुल उठाउँछन् अथवा उठाउँदैनन्? र कुलमान घिसिङले फेरि पनि ठाडो आदेश दिँदै कर्मचारी, विद्युत प्राधिकरणका कर्मचारी र एमडीलाई ठाडो आदेश दिँदै भनेका छन्, तपाईहरूले एक रुपियाँ पनि उताउति हिनामिना नगर्नु, हिनामिना गरेको थाहा पाइएमा राम्रो हुने छैन भनेर कुलमान घिसिङले यो पनि कुरा थप गरेर उनीहरूलाई चेतावनी स्वरूप र निर्देशन स्वरूप भनेका छन्।